नमस्कार, म बालकुमार। यतिखेर हामीसँग हुनुहुन्छ दार्मा गाउँपालिका वडा नम्बर 6 का हिरालाल केसी हुनुहुन्छ। उहाँसँग हामी नेपाली लोक साहित्य र विशेष गरी नेपाली चाहिँ कला संस्कृतिसँग लोकल भाषा चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ, त्यसकारण यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यो कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, तपाईँ अहिले दार्मादेखि रुकुममा कर्मथलो बनाएर काम गरिराख्नु भएको छ पत्रकारिता क्षेत्रमै।
हजुर, आधा रुकुम आधा सल्यान। हजुर,
भनेपछि अहिले के गर्दै हुनुहुन्छ खास?
खास गरी मैले अहिले गर्ने भनेको पत्रकारिता नै हो। पत्रकारिता गर्छु रेडियोमा, रेडियो समावेशी आवाज जुनेटा रुकुम पश्चिममा हामी काम गर्छौँ अहिले पेसाका हिसाबले।
कस्तो छापा अथवा रेडियोमा? के के उसमा काम गर्नुहुन्छ, कुन पदमा?
पदमा स्टेसन म्यानेजर भएर काम गरिरहेको छु।
समावेशी रेडियोको।
रेडियो समावेशी आवाज जुनेटा रुकुम पश्चिम 102 मेगाहर्ज हाम्रो चाहिँ फ्रिक्वेन्सी हो। र त्यसको अलावा हामी चाहिँ अब भाषा कला साहित्यको क्षेत्रमा पनि हामी काम गर्छौँ। स्थानीय भाषालाई संरक्षण सम्वर्धन गर्नको निम्ति हामीले एउटा पुस्तक पनि निकालेका छौँ।
हजुर।
मेरो आफ्नै चाहिँ योजनामा दरमाली घाउटा भन्ने एउटा पुस्तक पनि प्रकाशन भएको छ। त्यो किताबले मलाई सम्मानित पनि गरायो। राति
दरमाली घाउटा भन्ने बित्तिकै टुक्काहरू भयो होइन, टुक्का।
टुक्काहरू, त्यसमा चाहिँ 1100वटा टुक्काहरू सङ्कलन गरेको छु मैले।
त्यो दरमाली घाउटा भन्ने किताबमा भएका चाहिँ केही टुक्काहरू सम्झिनु पर्दा, एकदम पाँचवटा टुक्का सम्झिनु पर्दा कुन कुन सम्झिनुहुन्छ?
हजुर हजुर, अब कति सम्भव हुन्छ होइन। अब बारीमा सिन्दारी फुल त्यो पनि धर्मै हो, म बगुला कसले भन्थ्यो बगाउने कर्मै हो भन्ने यस्ता यस्ता टुक्काहरू छन्। झिलो छर्यो लालमसुरी घारी छर्यो भट्ट, लोटी मर्ने कस्तुरी घोटी मर्ने घट्ट, यस्तो यस्तो टुक्काहरू।
हजुर, जो दार्मातिर चाहिँ यस्ता घाउटा चाहिँ गाइन्छ।
हजुर हजुर, गीतहरू गाइन्छ। हजुर, घामबुरी डाँडैमा गइया सल्ली टुप्पा घाम छन्, मर्नेलाई कालोले लगेको बाँच्नेलाई राम छन्, काँचो छन् चाहिँ अदुवा आएर सुकाएर सुटो, मर्नेलाई कालोले लगेको बाँच्नेलाई भोटो, यस्तै यस्तै गीतहरू। हजुर
जस्तो अब यो कुरा गर्दै गर्दाखेरि त्यतातिर चाहिँ यो चलन चाहिँ जस्तो केटा र केटीसँग भेट हुँदाखेरि जवानीमा घट्ट जाँदा अथवा कतै मेलापात जाँदाखेरि यस्ता घाउटाहरू हान्ने चलन कतिको हुन्थ्यो?
हजुर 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 हजुर, अहिले हराउँदै गएको छ। यो हराउँदै गएको हुनाले दार्मा गाउँपालिकाको आर्थिक सहयोगमा मैले एउटा भिडियो पनि बनाएको छु मेरो आफ्नो डाइरेक्सनमा। त्यसको नाम पनि दरमाली घाउटै हो।
हजुर।
23 मिनट लामो भिडियो चाहिँ युट्युब च्यानलमा यहाँले दरमाली घाउटा सर्च गर्नुभयो भने त्यो भिडियो पनि मजाले लिएर हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ।
हजुर, यस्ता कुराहरू चाहिँ समावेश छन् त्यसमा।
हजुर, त्यहाँ हामीले खास त्यसको उद्देश्य भनेको अब लोपोन्मुख भएको भाषा कला साहित्यलाई, जो परम्परादेखि चल्दै आएको भाषा कला छ हाम्रो, त्यो अब लोप हुने भयो हुनाले, अहिलेको टेक्नोलोजीले त्यसलाई विस्थापित गर्ने भयो हुनाले, त्यसलाई नबचाइ नहुने भयो हुनाले हामीले किताब पनि निकालियो, प्रकाशन पनि गरियो र भिडियो पनि निर्माण गरियो दार्मा गाउँपालिकाको आर्थिक सहयोगमा।
हजुर, अब तपाईँलाई विशेष त मान्छेले टिकटकमा फेसबुकमा सर्च गर्दाखेरि के भनेर सर्च गरेर पनि भेटिनुहुन्छ?
हजुर हजुर हजुर, हिरालाल केसी नै छ। यहाँले हिरालाल केसी सर्च गर्नुभयो, ढाका टोपी लगाएको हिरालाल केसी नेपालीबाट टाइप गर्नुभयो भने मजाले भेटाउन सक्नुहुन्छ। त्यसमा मैले आफूले आफ्नो क्षमताले भ्याएसम्मको दर्शक श्रोतालाई मनोरञ्जन दिने कोसिस गरेको छु। त्यो मजाले।
कन्टेन्ट क्रिएटरको रूपमा हुनुहुन्छ।
हजुर, एउटा विषयवस्तु भयो भने त्यसलाई गाउँले भाषामा त्यसलाई म क्लियर गर्ने कोसिस गर्छु। अर्को कुरा यहाँहरूलाई जानकारी गराउँ, रेडियो समावेशी आवाजबाट हामी गाउँघरका कुरा पनि त्यो उत्पादन र प्रसारण गरिरहेका छौँ। त्यो कार्यक्रमको उद्देश्य भनेको पनि लोपोन्मुख भाषा कला साहित्य संस्कृतिको रक्षा गर्ने हो, स्थानीय भाषा कलालाई प्रवर्धन गर्ने हो। रेडियोबाट पनि हामीले एउटा आधा घन्टाको कार्यक्रम प्रत्येक हप्ताको शनिबार बेलुकी 6:30 बजे यहाँले रेडियो समावेशीबाट पनि गाउँघरका कुरामा, त्यसमा मेरो रोल जनतारे बाजे हुनेछ, सुन्न सक्नुहुन्छ त्यहाँ पनि।
जन्तरे बाजे भनेपछि तपाईँलाई जन्तरे बाजे भनेर धेरै मान्छेले चिन्छन्।
हजुर हजुर,
जन्तर लाउनु भएको थियो कि त्यतिखेर के हो खास
होइन, यो एउटा क्यारेक्टर हो, पात्र हो।
क्यारेक्टर?
जनतारे बाजे भन्ने एउटा पात्र हुन्छ। त्यसले चाहिँ आफ्नो भविष्यको त थाहा छैन, अर्काको भविष्य हेर्छ। त्यसले चाहिँ भविष्य हेर्ने नाममा उत्पट्याङ बढी गर्छ। त्यो पात्रले हँसाउने, त्यसको मुख्य भूमिका हुन्छ।
हजुर।
अलिकति त्यसको रोलमा गर्न चाहन्छु।
हजुर, सुनौ न अलिकति।
यही परिवेशमै आज जन्तरे बाजे भएर हो त्यो आज यो जन्तरे बाजा डुल्दै डुल्दै सानो भेरीको किनारे किनारे आइकन झारकोट आइपुगेको छ यो जन्तरे बाजा। आज सधैँभरि यो चौतारामा बस्ने जन्तरे बाजा आज क्या दाताले आज यो झारकोट खल्ना ल्याइकन यो भाइलाई आइपुग्यो, कति सक्रिय घरभित्र कहिले ल्यायो, म आज स्वर्गै आइकन आनन्द मजा लागेको छ, हेर्नु कति मजा लागेको छ हेर्नु। यही हो मेरो रोलको जन्तरे बाजेको।
जन्तरे बाजे भने तपाईँको चाहिँ तपाईँको त्यो आफ्नो चाहिँ ब्रान्ड चाहिँ त्यो हो।
हजुर हजुर, त्यो छ। हजुर, म त्यो पात्रमा खेल्छु र हजुर हो,
गाउँघरको धेरै मान्छेले पनि भन्छन् जन्तरे बाजे। तपाईँ रेडियो समावेशीमा पनि यस्तो कार्यक्रम चलाउनुहुन्छ?
म आफै चलाउँछु, म आफै डाइरेक्टर हो यसको, म त्यसको आफै निर्देशक हो, आफै सञ्चालक हो, आफै उत्पादक हो। मैले अरू पात्रहरू, मलाई कुन पात्र चाहिएको आज, अब यो एपिसोडमा कुन पात्र चाहियो, कस्तो एपिसोडको कुन पात्र म्याचुल हुन्छ, त्यो छानेर मैले प्रत्येक हप्ता हजुर
जस्तो अब आजभोलि धेरै मान्छेहरू बाटोमा हिँड्दै गर्दा बिच बाटोमा चाहिँ महिलाहरू पुरुषहरू टिकटक बनाएको देखिन्छ होला, धेरै जसो आइमाईहरू होइन?
हिँड्दै गर्दा देखिन्छ, हजुर देखिन्छ।
त्यस्तो बेला जनताले बाजेले देख्यो भने के भन्छ?
तिम्रो गैदी गया, तिम्रो केही उत्तने बित्तने भइजा, यिनको घाँस काट्ने इलम कहाँ छ, यिनको घुटो कोदालो गर्ने इलम कहाँ छ, अनि भिड त तिउन जल्या होला, भात जल्या होला, खालि 24 घन्टा टिकटकमा घोट्या परेको छन्, सडकमा पनि टिकटक बनाउने नाचेको छन्, नाच्ने पनि एउटा भेलाघेरी हुन्छ, ट्याम हुन्छ, म त अचम्मले मर्याउँछु, हुक्कले मर्याउँछु, यस्तो तरिकाले त्यसलाई व्यङ्ग्य गरिन्छ।
गरिन्छ।
हजुर
अनि पछिल्लो समय यो अलिकति समाज चाहिँ अलिक फरक तरिकाले अगाडि बढिराखेको छ होइन?
हजुर
यो अवस्थामा चाहिँ समाजलाई अलिकति सही मार्गमा हिँड्नका लागि जन्तरे बाजे जस्ता पात्रहरू समुदायमा आवश्यक छ। तपाईँले त्यो रोल चाहिँ गरिराख्नु भएको छ, रेडियोबाट पनि त्यस्तो कार्यक्रम दिइराख्नु भएको छ, त्यसले समाजमा जो सकारात्मक सन्देश दिइरहेछ।
हजुर हजुर। एउटा के हुने रहेछ भनेपछि अब त्यो ठ्याक्कै त्यही खालको भाषा प्रयोग गर्यो भने मान्छे छिटो बुझ्दो रहेछ कि। मैले अब एउटा नेपालतिर बोल्ने भाषा, काठमाडौँतिर बोल्ने भाषा, दाङतिर बोल्ने भाषा लिएर मैले कार्यक्रम चलाउनु र गाउँघरमै बोलिने भाषालाई प्रयोग गरेर कार्यक्रम चलायो भने त्यो धेरै प्रभावकारी हुन्छ। इक्जाम्पल, हामीले गाउँले भाषामै पनि विज्ञापन बनाउँछौँ, तपाईँलाई नयाँ कुराहरू सुनाएँ मैले। हामीले रेडियोको विज्ञापनहरू पनि गाउँले भाषामै बनाउँछौँ कि त्यो समुदायलाई छिटो छुने गर्छ। त्यो विज्ञापन यति प्रभावकारी हुने गर्छ कि एकजना चाहिँ विज्ञापनदाताले त पार्टी नै दिनुभयो अस्ति, खुसी भएर।
के थियो पार्टी, के थियो?
पार्टी थियो, अब त्यो फलफुलहरू थियो, जुसहरू थियो, चिउरा थियो, मासु थियो, यस्तो खालको एउटा जीवनमा नयाँ हेर्दा सामान्य लाग्यो पनि त्यो एउटा त्यसको महत्त्व छ कि उहाँ कति खुसी हुनुभयो होला हाम्रो प्रस्तुतिले, उहाँ कति खुसी हुनुभयो, उहाँको व्यापार व्यवसाय कति बढ्यो होला।
हजुर, हजुर।
हामीले त्यति राम्रो प्रभावकारी एउटा प्रस्तुति दिन सक्यौँ, विज्ञापन बनाउन सक्यौँ होइन।
तपाईँ जाजरकोट आउनुभयो, जाजरकोट आउँदै गर्दा कस्तो लाग्यो भूकम्प पछिको जाजरकोट तपाईँले कसरी देख्नुभयो?
मैले सबै बजार क्षेत्र वरपर मैले सबै हेर्न पाएको त छैन, तर टाढाबाट हेर्दाखेरि एउटा भग्नावशेष जस्तो देखिन्छ जाजरकोट। यो भग्नावशेष सधैँ रहिरहनु हुँदैन, यसले चाहिँ पुनर्निर्माण छिटो पाउनुपर्छ। सम्भवतः तपाईँले पनि आफ्नो अनुभव सुनाउनुभयो, रेडियो स्टेसन ध्वस्त भएको छ, यो नयाँ पुनर्संरचना भइरहेको छ। यस्तै यो घर जस्तै समग्र जाजरकोट पुनर्संरचनाको दिशामा अगाडि बढोस्, सबैले नयाँ घरमा बस्ने वातावरण बनोस्, सबैले यो राजा बस्ने दरबारलाई राम्रोसँग हेर्ने दिन आउन् होइन, फेरि राम्रो घरमा गएर टिकटक बनाउने दिन आउन् भन्ने चाहन्छु।
यही कुरा जनताले बाजेले कसरी भन्छन्?
हेर्दाखेरि त मन साह्रै बैराग लाग्यो बाबु। अनि बालकुमारका यो रेडियो स्टेसनमा आइकन एउटा कुरा के भन्नै पर्ने भयो भनेपछि साह्रै मन दुख्ने के, हल्लाउनु त हल्लाउनु यस्तै हल्लायो, अझ पनि जिउ हल्लिने छ। हेर्नुहोस्, मैले गाउँ पनि हल्लाएको, जाजरकोट त कति हल्लियो कति हल्लियो, यो हल्लाइ हल्लाइकन मार्न लाग्यो, यो हल्लाइले यो घर पनि भत्काल्यो, मान्छेलाई जिन्दगी पनि बर्बाद बनाल्यो, मान्छेका बस्ने घरै छैनन्, पानी खाने घाँसै छैन, बिचरा यो दुःख लाग्दो कुरा, यो कुराबाट कहिले मुक्ति पाउने होला जाजरकोटी जनताले, छिटोभन्दा छिटो यो समस्याबाट मुक्ति पाए भन्ने थियो भनेर यो नाच गया थोला भन्नाले भनेको छ।
पक्कै पनि यो कुराले चाहिँ मान्छेको मन चाहिँ छुन्छ होइन?
छुन्छ। हजुर
तपाईँ यो धेरै उसमा आफ्ना प्रस्तुतिहरू डिजिटल मिडियामा राख्दै गर्दाखेरि रेडियोबाट पनि राखिराख्नु भएको छ, त्यसले चाहिँ समाजलाई दिएको सन्देशप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। मलाई के लाग्छ भनेपछि अलिकति यसले क्यारेक्टरमा अलिकति समस्या त पार्छ, हलुको बनाउँछ है, हलुको हुनबाट त बच्नु पर्यो। जस्तो एउटा उदाहरण के भनेपछि म गाउँमा जान्छु, मलाई एउटा विज्ञापनको एउटा लवज ठ्याक्कै तल बच्चाले कण्ठ गरेर आउँछ क्या। एउटा विज्ञापन हाम्रो कस्तो छ भने दाहिने जुङ्गा पालेका, फर्निचर काम थालेका, पातला र हाँसिला, मान्छे रहेछन् आँटेला होइन, उद्योगमा मार्छन् खट्का, जनजीवन खट्का भन्ने एउटा चाहिँ आकर्षक खालको विज्ञापन छ। यो गाउँले भाषामै छ पनि। त्यसले तल बच्चाको मनोभावनामा कस्तो बनाइदियो भनेपछि त्यो जनजीवन खट्का भन्ने मान्छे यस्तो रहेछ भन्ने बनाइदियो क्या। त्यसले गर्दाखेरि बच्चादेखि बुढासम्म मलाई गाउँमा गएर के भन्छन् त, एक प्रकारले अब जिस्क्याएको त भनौँ होइन, प्रशंसा गरेको पनि भयो, जिस्क्याएको पनि भयो।
तपाईँले अब कुनै बेला चाहिँ यही अनुसार अगाडि बढ्नुभयो भने टेलिभिजनमा अथवा कतै चाहिँ तपाईँलाई अफर आउन सक्छ होइन?
हजुर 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 आउन सक्छ। हजुर हजुर
त्यो तपाईँको आफ्नो ब्रान्डको कुरा भयो, त्यसलाई चाहिँ प्रमोट गर्ने कुरामा स्थानीय सरकारहरू, स्थानीय अब व्यवसायीहरूले पनि भूमिका खेलिदिन सक्नुहुन्छ।
हजुर हजुर हजुर
र अन्त्यमा जाँदा जाँदै, जस्तो जाजरकोट आएर अब रुकुम फर्किँदै हुनुहुन्छ, जाँदा जाँदै तपाईँ र म बिचको कुराकानीबाट जति तपाईँलाई चिन्नु नै हुनु व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर
यो निर्वाचन भयो, अहिले नयाँ माहौल छ देशमा, अब मान्छेले धेरै कुरा अपेक्षा पनि गरेका छन् होइन, अब बन्ने सरकारबाट।
हजुर हजुर
त्यस्तै गरी सामुदायिक रेडियोहरूले पनि ठुलो अपेक्षा गरेका छन्।
हजुर।
र धेरै मान्छेहरूका आफ्ना अपेक्षाहरू छन्, त्यसलाई समेटेर के भन्नुहुन्छ तपाईँ?
मैले विचार गरेको के भने मैले एउटा मात्रै व्यवस्थाको अनुभव गरेँ। 2036 सालको जनमत सङ्ग्रहदेखि आजसम्म आएर मैले धेरै व्यवस्थाहरूको स्वाद चाखिसकेँ, धेरै आन्दोलन युद्धहरूमा पनि समाहित भइसकेँ म आफै पनि। त्यसले गर्दाखेरि के लाग्छ भनेपछि अधिकार र कर्तव्य दुईटा कुरा नभुलौँ भन्ने मेरो सन्देश छ। नेपाली जनताले अहिलेको पछिल्लो ट्रेन्ड कतातिर छ भन्नुहुन्छ भनेपछि खालि अधिकार मात्रै खोज्ने, कर्तव्य चाहिँ पुरा नगर्ने। मेरो चाहिँ म नेपाली भएर मैले गर्नुपर्ने के हो, मेरो कर्तव्य के हो, होइन, मेरो चाहिँ यो देश निर्माणमा मेरो भूमिका के छ भन्ने कुरातिर ध्यान नदिएर मैले राज्यबाट कसरी भन्दा बढीभन्दा बढी सेवा सुविधा लिने भन्नेतिर मान्छेको ट्रेन सोचिएको छ। यो खतरनाक ट्रेन हो, यो देश बनाउने ट्रेन होइन। त्यसैले अहिले अब जेनजीहरूको आन्दोलनपछि देशमा जो खालको माहौल बनेको छ र जनताले एउटा पार्टीलाई बहुमत दिएको छ, यो सरकारले राम्रो काम गर्नुपर्छ, जनअपेक्षा अनुसारको काम गर्नुपर्छ र अरू दलहरूलाई पनि मिलाएर लिन सक्यो भने चाहिँ देश साँच्चीकै सुन्दर हुन्छ। होइन आफ्नै ढङ्गले चल्न खोज्यो भने देश विदेशीको हातमा जाने खतरा पनि त्यत्तिकै छ। यसतर्फ पनि हामी सचेत नेपालीहरू आफ्नो ठाउँमा जागरुक भएर बस्नुपर्ने बेला छ। र जाँदा जाँदै सबैलाई मेरो सन्देश के छ भनेपछि अधिकारको साथसाथै कर्तव्य पनि पुरा गरौँ, श्रममा ध्यान दिउँ, पहिला कुरा उत्पादन र श्रममा ध्यान दिउँ, अर्काको चाहिँ भरमा नपरौँ, अर्काको सामानको भरमा नपरौँ, आफूले उत्पादन गरेर बेच्नेतिर गयो भने देश उन्नत हुने हो। अर्काको मात्रै किन्ने हो भने हामी त विदेशतिर आफ्नो सामान कसरी पठाउने, त्यो हाम्रो चाहिँ कन्सेप्ट हुनु पर्यो सबै नेपालीमा। त्यसो भयो भने देश समृद्ध हुनलाई टाइम लाग्दैन, छिटै हुन्छ। तर हाम्रो योजनामा त्यस्तो छैन।
हुन्छ, एकदमै रुकुमदेखि धर्मदेखि रुकुमदेखि यहाँ आएर चाहिँ समय दिनुभयो, त्यसको लागि हामीलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, मलाई पनि यो तपाईँको रेडियोमा महत्त्वपूर्ण आफ्नो अनुभवहरू सेयर गर्ने, अनुभव साटासाट गर्ने यो महत्त्वपूर्ण मौका दिनुभएकोमा बालकुमार सरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। You are watching Hamro.